नमस्कार, म अर्जन। म आज तपाईलाई आइफोन 8 र आइफोन 10 को बारेमा यसको रिभ्यू गर्न गइरहेको छु। आइफोन 8 र आइफोन 10 दुवै नोभेम्बर 3 मा लन्च हुने एनाउन्स भइसकेको छ। यो दुईटा फोन बीच के डिफरेन्स छ र अब तपाईँ लिँदै हुनुहुन्छ भने कुन लिँदा बेटर हुन्छ भनेर म तपाईलाई आज भन्न गइरहेको छु। ल अब सुरु गरौँ। आइफोन 8 र आइफोन 10 मा झस्स हेर्दा के डिफरेन्स देख्छ भने आइफोन 8 4.7 इन्चको यसको एलइडी डिस्प्ले हुन्छ र आइफोन 10 मा 5.8 इन्चको योभन्दा अलि ठुलो यसको डिस्प्ले हुनेछ। आइफोन 8 मा आइफोन 6, 7 जस्तै होम बटन हुन्छ भने आइफोन 10 मा चाहिँ होम बटन हुँदैन। दुवैमा 12 पिक्सेल रियर क्यामेरा हुन्छ भने आइफोन 8 मा 2 GB RAM हुन्छ र आइफोन 10 मा 3 GB RAM हुनेछ। आइफोन 8 दुवै भेरिएन्टमा आउँछ, जसमा 64 GB internal र 256 GB internal storage भएको आइफोन 8 आउनेछ भने आइफोन 10 पनि 64 GB internal र 256 GB इन्टरनलसम्म भएको स्टोरेज भएको आइफोन 10 आउनेछ। ल अब ब्रिफली भन्नुपर्दाखेरि दुवैमा GSM, CDMA, HSPA, EVDO, LTE network technology support गर्नेछ। दुवै मोबाइल 2017 सेप्टेम्बरमा एनाउन्स भएको हो। आइफोन 8 को वेट 148 ग्राम छ भने आइफोन 10 को वेट 174। आइफोन 8 को दाँजोमा आइफोन 10 हल्का हलुका हुनेछ। दुवैमा नानो सिम लाग्नेछ। अब भनिहालेँ आइफोन 8 को साइज 4.7 इन्चेस हुनेछ भने आइफोन 10 को साइज 5.8 इन्चेस हुनेछ। दुवैले मल्टी टच सपोर्ट गर्नेछ। आइफोन 8 ले 750 इन्टु 1334 पिक्सलको रेजोल्युसन सपोर्ट गर्छ भने आइफोन 10 ले चाहिँ भने 1125 इन्टु 2436 पिक्सल सपोर्ट गर्नेछ। दुवैमा iOS 11 OS हालेर आउनेछ। दुवैमा एप्पल A11 bionic भन्ने चिपसेट लाग्नेछ, हालेर पठाएको हुनेछ। दुवैमा हेक्साकोर 2 मोनोसुन प्लस 4X Mistral भन्ने CPU हुनेछ। GPU Apple GPU हुनेछ। दुवै फोनमा एक्सटर्नल मेमोरी कार्ड स्लट हुने छैन। इन्टरनल 4 GB र 256 GB को भेरिएन्टमा आउनेछ। आइफोन 10 मा पनि 2 GB र 256 को भेरिएन्टमा आउनेछ। आइफोन 8 मा 2 GB RAM हुन्छ भने आइफोन 10 मा चाहिँ 3 GB RAM हुनेछ। अब दुवैमा लाउड स्पिकर सपोर्ट गर्छ। आइफोन 8 मा 3.5 mm हेडफोन ज्याक हुन्छ भने आइफोन 10 मा पनि 3.5 mm ज्याक हुँदैन। यसमा चाहिँ इयरफोन छिराउने ज्याक हुँदैन रहेछ आइफोन 10 मा चाहिँ। आइफोन 8 मा चाहिँ इयरफोन छिराउनको लागि प्वाल माथि हुन्छ नि, त्यस्तो ज्याक हुन्छ भने 3.5 mm ज्याक, तर आइफोन 10 मा भने त्यो ज्याक हुँदैन। वाइफाई 802.11 ABGN/AC dual band support गर्छ दुवै मोबाइलले। दुवैमा सेन्सर आइफोन 8 मा चाहिँ फेस डिटेक्सन भन्ने सेन्सर हुँदैन। अरू जुन आइफोन 7, 6 मा आएको फिङ्गरप्रिन्ट सेन्सर छ नि, त्यति मात्र हुन्छ। तर आइफोन 10मा भने चाहिँ फेस आइडी एउटा बढी हुनेछ, भने मतलब तपाईँले आफ्नो फोनलाई आफ्नो अनुहारद्वारा लक र अनलक गर्न सक्नुहुनेछ। र आइफोन 8मा चाहिँ पुरानै तरिका फिङ्गरप्रिन्ट टच गराएपछि त्यसलाई अनलक गर्न सक्छौँ। दुवैले HTML5 support गर्नेछ। आइफोन 8मा र आइफोन 10मा दुवैमा जावा भने सपोर्ट गर्ने छैन। दुवैले फास्ट चार्जिङ सपोर्ट गर्नेछ। फास्ट चार्जिङ मोडमा चार्ज गर्नुभयो भने 50% इन 30 मिनट भनेको छ। फास्ट चार्जिङ मोडमा चार्ज गर्नुभयो भने 50% आधी घन्टामा चार्ज हुनेछ। दुवैले वायरलेस चार्जिङ सपोर्ट गर्नेछ। तपाईँले चार्जरमा कनेक्ट नगरिकन पनि एउटा सानो वायरलेस डिभाइसमा फोनलाई राखेर तपाईँले चार्ज गर्न सक्नुहुनेछ। दुवैले MP3, wave, AXX, AIFF, Apple lossless player हुनेछ यसमा। दुवैले MP4, H.264 file support गर्नेछ। दुवै फोनको ब्याट्री एट्याच भएको हुन्छ, तपाईँले यसको ब्याट्री झिक्न सक्नु हुँदैन। आइफोन 8को टक टाइम 14 our 3Gमा छ भने म्युजिक प्ले टाइम 40 our छ। आइफोन 10को चाहिँ टक टाइम 21 आवर्स 3Gमा छ भने म्युजिक प्ले टाइम 60 आवर्स छ। आइफोन 8को दाजोमा आइफोन 10को ब्याट्री ब्याकअप अलि राम्रो देखाएको छ। अब यो नोभेम्बर 3मा लन्च हुन गइरहेको छ। यसको तीनवटा कलरको भेरिएन्ट आउनेछ। आइफोन 8 सिल्भर, स्पेस ग्रे र गोल्डमा आउनेछ भने आइफोन 10 चाहिँ सिल्भर, ग्रे र सिल्भर र स्पेस ग्रेमा मात्रै दुईवटा भेरिएन्टमा आउनेछ। र यो दुवै फोन नोभेम्बरमा लन्च हुनेछ। सायद दसैँपछि यसको बुकिङ सुरु हुन्छ होला अथवा दसैँ अघि पनि हुनसक्छ। अब अहिले चाहिँ यो फोनको प्राइस कति राखेको छ भने आइफोन 8को प्राइस 800 युरो तोकिएको छ भने आइफोन 10को प्राइस 1150 युरो। यसलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने तपाईँलाई यसको एक्चुअल प्राइस थाहा हुनेछ। ल, मैले यो भिडियोमा तपाईँलाई भने कि आइफोन 10 र आइफोन 8को रिभ्यू गरेँ र कुन फोनमा के के छ भनेर मैले पुरै डिटेलमा भनिदिएको छु। तपाईँले नयाँ फोन किन्दै हुनुहुन्छ भने आइफोन 8 लिनुहुन्छ कि आइफोन 10 हुन्छ, आफ्नो बजेट हेरेर लिनुहोला। यति भन्दै आजको भिडियो म यहीँ बन्द गर्छु। Thank you, bye bye, see you. Don't forget to hit like and share and subscribe my channel. Bye bye.